कारण म सम्पूर्ण मिडियाका साथीहरूलाई हार्दिक स्वागत गर्दछु।
के भन्नु, Out of words. त्यो ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि काम त गर्नु पर्यो होइन। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु, सो म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो। ए होइन होइन, दाइ त्यस्तो होइन।
म त एकदमै नयाँ छु यो इन्डस्ट्रीमा नेपालमा।
मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा।
के भन्नु, Out of words. थाकेँ। एनिवेज, तपाईँहरूले हाम्रो गीत हेरिहाल्नुभयो होइन। आज हाम्रो यो फर्स्ट होइन सेकेन्ड प्रेस मिट हो। फर्स्ट सङ रिलिज, त्यसपछि फेरि हाम्रो ट्रेलर रिलिज छ। सो धेरै नबोलौँला, अझै कति धेरै हाम्रो अझै पनि एक्चुली मुभी हाम्रो रातो टिका के को बारेमा हो त्यो देखाउनै बाँकी छ। सो I hope हाम्रो भ्युवर्सहरूले हाम्रो यो गीत मन पराइदिनुहुन्छ। Thank you.
First of all thank you सबैजना यहाँ आइदिनु भएकोमा। अरू कुरा भन्दा पनि जस्तो हाम्रो कल्चरहरूमा एकदमै एउटा प्रचलित कुरा के छ भने राइट अफ प्यासेज भन्ने हुन्छ, जुन चाहिँ एउटा जेनेरेसनले अर्को जेनेरेसनलाई पास गरिरहेको हुन्छ होइन। सो अब अरू धेरै कुराहरू एक्सपिरियन्स गरिसकेँ, तर आफ्नो करियरमा पनि फ्यामिलीले यति सपोर्ट गरेर यो राइट अफ प्यासेज पनि मलाई सपोर्ट गरेर यहाँसम्म पुऱ्याइदिनु भएकोमा चाहिँ बुवा आमा दिदी सबैलाई thank you भन्न चाहन्छु। अनि यो गीतको लागि चाहिँ अभियसली बसन्त सर होइन, उहाँको टिम, हामी धेरै रिहर्सल गऱ्यौँ, धेरै सिकाउनु भयो, उहाँले मलाई धेरै कुराहरू बुझाउनु भयो। सेटमा लोकेसनले गर्दा कति कुराहरू चेन्ज हुनसक्छ, मोमेन्टमहरू सिफ्ट हुनसक्छ, त्यसको लागि प्रिपेयर हुनु होइन, यसमै नजानु भनेर धेरै कुरा अवेर गराइदिनु भयो, त्यसको लागि thank you. अनि रविन दाईहरू, राजाराम अङ्कलहरू सबैजना सुटमा हामी एकदमै कम्फर्टेबल थियौँ, सबै कुराहरू सम्झाउने बुझाउने यतातिर गएको थियौँ र टिमवर्क एउटा भएको थियो र त्यसको लागि पनि म उहाँहरूलाई thank you भन्छु। र साम्राज्ञी सधैँ सपोर्टिभ, उसले एक्टिङ पर्फर्मेन्स मात्रै होइन, एउटा बिहेभियर वाइज, एउटा अपियरेन्स वाइज, एउटा सेटमा कस्तो हुनुपर्छ भन्नेमा पनि एकदमै राम्रो इक्जाम्पल सेट गर्छ र त्यो कुरा हामीलाई पनि सिकाउँछ उसलाई, त्यसैले thank you त्यसको लागि पनि। र finally my teachers who here and my friends, thank you all for coming and thank you for all the support you always given me and hope to see you all soon. Thanks.
Thank you. मेरो माया के हो भनी भन्नु पर्दैन सायद, यति धेरै चोखो माया कोही गर्दैन सायद। मेरो आँखा बनेर हेर, मेरो धड्कन सुनेर हेर, सायद पाउनेछौ थाहा। तिम्रो प्रीत छ त्यहाँ, तिम्रो प्रीत छ त्यहाँ।
एउटा फिल्म त अङ्कितले साइन नै गरेको थियो, तर युनिभर्सिटीबाट उसको एडमिसनको चाहिँ अप्रुभल आएपछि उसले त्यो छोड्नु पऱ्यो।
जस्तो अङ्कितको चाहना नहुँदा हुँदै चाहिँ तपाईँले हिरो बनाउन खोजेको या छोरीको चाहना हुँदा हुँदै चाहिँ छोरीलाई हिरोइन बनाउन नसकेको हो कि भन्ने कुरो पनि लाग्यो मलाई चाहिँ होइन। के भन्नुहुन्छ बुवा छोरी?
अब मेरो भनाइ चाहिँ के छ भने अब वास्तवमा छोरी चाहिँ आउनै नमान्ने अमेरिकाबाट है। मैले अब पहिला अङ्कितको वास्तवमा भन्यो भने उसले स्कुलमा प्लेहरू चाहिँ नाटकहरू एकदमै खेलेको थियो, एक्टिङ गरेको थियो, उसलाई इन्ट्रेस्ट थियो त्यति बेला। बिचमा ऊ जब चाहिँ कलेजहरू पढ्न थालेपछि उसलाई एक्टिङ भन्दा पनि मेकिङमा बढी इन्ट्रेस्ट उसले देखायो होइन। अनि त्यही भएर मैले जय भोलेमा पनि उसलाई एसिस्टेन्ट डिरेक्टरको रूपमा राखेको थिएँ। तर जय भोलेमा जब ऊ मतलब इन्डस्ट्रीसँग बढी क्लोज भयो, त्यसपछि चाहिँ उसले अङ्कितले अलिकति एक्टिङमा इन्ट्रेस्ट देखायो। अब पछि चाहिँ छोरी पनि अग्री भयो, आयो। अब डेफिनेटली अब छोरीलाई पनि एक्टिङ गर्न इन्ट्रेस्ट छ भन्ने कुरो मलाई थाहा छ। अब पहिला अब उसको चाहिँ जुन घर फर्किने क्रम लेट भएको कारणले भाइबाट स्टार्ट भयो, अब दिदीले पनि गर्छ।
ए होइन, मैले चाहिँ के भन्न खोजेको थिएँ भने मैले जस्तै अघि पनि भनेँ, म यो इन्डस्ट्रीमा एकदमै नयाँ छु होइन। सो मलाई पहिला सिक्नु नै छ, एटलिस्ट यो इन्डस्ट्री कस्तो छ मलाई हेर्नु छ पहिला, अनि त्यसपछि अब त्यही अनुसार गरिन्छ।
त्यही भएर उसले अहिले जस्तै अहिले यो रातो टिकामा पनि मलाई एसिस्ट गरेको छ। अब अहिले हाम्रो खगेन्द्र लामिछाने भाइको पानी फोटोमा पनि ऊ एज ए एसिस्टेन्ट डिरेक्टर मैले पनि अब जाऊ हेर पहिला इन्डस्ट्री बुझ भनेको छु। अब फ्युचर त अब इन्डस्ट्रीसँगै रिलेटेड हो। डेफिनेटली तपाईँहरूले अर्को अर्को फिल्महरू आउँदाखेरि कृतिलाई पनि एउटा एक्टरको रूपमा पाउन सक्नुहुन्छ।
ए होइन होइन दाइ, त्यस्तो होइन। यो वर्ष चाहिँ I feel really lucky कि हाम्रो इन्डस्ट्री ग्रो भइरहेछ। स्क्रिप्ट वाइज पनि एकदमै मेच्योरिटी र भर्सटालिटी छ। So you see next time last year पनि जतिजनाले पनि हुन धेरैजनाले सोध्नुहुन्थ्यो किन तपाईँले एउटै खाले मुभी गरिराख्नु भएको छ भनेर। स्क्रिप्ट एउटै आउँथ्यो, सबै एउटै स्टोरी हुन्थ्यो, ब्याकग्राउन्डदेखि लिएर केटी केटा त्यो एउटै थियो कि त्यसमा केही राम्रो स्ट्रङ कन्टेन्ट थिएन। सो अब त्यसबाट काम त गर्नु पर्यो होइन। सो त्यसले गर्दा सबैभन्दा राम्रो त्यो सबैबाट सबैभन्दा राम्रो दुई तिनवटा छानेर गर्थेँ। तर यो वर्ष चाहिँ I feel so lucky कि एकदमै राम्रो राम्रो स्क्रिप्ट आएको थियो। मारुनी पनि I was so glad that I got to sign that movie. And again यो मुभी पनि दाइले, अशोक दाइले सुनाउने बित्तिकै एकदमै राम्रो लाग्यो, किनकि मलाई पनि अलि डिफ्रेन्ट रोल, अलि strong role, specially women empowerment. This movie is about women empowerment. यो त सङ मात्र हो, ट्रेलर आउनै बाँकी छ होइन। ट्रेलर देखेपछि फर स्योर तपाईँले बुझ्नुहुन्छ। Thank you.
मैले चाहिँ साम्राज्ञीको जुन यो दुईवटा फिल्ममा देखेको चेन्जेस छ त्यसलाई लिएर अलिकति मलाई पनि उत्सुकता जाग्यो कि जस्तो तपाईँ सुरुका फिल्महरूमा एक दुईवटा फिल्ममा अलिकति ह्याङ्की प्याङ्की अनि अलि टम्बोय टाइपको देख्नुहुन्थ्यो होइन, जस्तो यो विशेष गरी मारुनीमा र यो रातो टिका निधारमाको गीतमा चाहिँ तपाईँले अलिकति मच्योर्ड विशेष गरी साडीमा देखिनु भएको छ।
हजुर,
तपाईँ आफैलाई यो खालको क्यारेक्टर गर्दा र यो खालको स्टाइलमा प्रस्तुत हुँदा तपाईँलाई कतिको कम्फर्ट भयो र केमा चाहिँ तपाईँलाई अलिकति गाह्रो लाग्यो?
दुइटै गाह्रो लागेको थियो मलाई, हाम्रो यो रातो टिकाको रोल पनि मारुनीको रोल पनि, because गाह्रो लागेर नि मलाई झन् गर्नु, मलाई जे कुरा त्यो गाह्रो लाग्छ नि त्यही कुरा झन् गर्ने त्यो उत्सुकता आउँदो रहेछ। किनकि धेरैजनाले मलाई अब एउटै खाले भयो, एउटै खाले भयो भनेर कतिजनाले मलाई भन्नुभएको छ, इभन मेरो फ्यान्सहरू पनि होइन, उहाँहरूले मलाई मेसेज गरेर दि यो त फेरि same love story and all that. अब तर योपालि चाहिँ स्टोरीको कन्टेन्ट एकदमै गाह्रो नै थियो, राम्रो छ तर गाह्रो थियो। स्पेसली अब यो चाहिँ अब या डायलग्स एकदमै गाह्रो थियो, डायलग्स। अनि मारुनीमा चाहिँ के थियो भने एकदमै बोल्ड हुनु थियो। सो यत्तिकै पनि मलाई एक्टर जति पनि मान्छेहरूले हुन धेरै जस्तो दर्शकहरूले बोल्ड देखिन्छ भन्थ्यो, तर त्यसमा चाहिँ बोल्ड एक्ट गर्नै थियो। सो इन अ वे अक्वर्डनेस थियो, तर thank God Ashok दाई र जति पनि मैले डिरेक्टर्सहरूसँग काम गर्नु पाएको छु उहाँले मलाई धेरै हेल्प गर्नुभएको छ र मेच्योरिटी लेभलमा पनि उहाँसँग काम गरेर नै मेरो अझै सिकिरहेको छु र अझै मेच्योर भएको छु for sure. Yeah, thank you.
साम्राज्ञी, मैले साडीको जोडिरहेको थिएँ, तपाईँले आफैलाई चाहिँ त्यो जुन विशेष गरी नारीलाई चाहिँ साडीमा एकदम राम्रो देखिन्छ भन्छ, तपाईँ राम्रो पनि देखिरहनु भएको छ होइन, तपाईँ आफैलाई चाहिँ कति कम्फर्ट फिल भइरहेछ अथवा फिल्ममा पनि कस्तो भएको थियो?
हजुर, कम्फर्टेबल अफकोर्स, लाइक राम्री देख्छ होइन, तर अनकम्फर्टेबल हुन्छ। It's because हिँड्दाखेरि स्पेसली हिल्स लाउँदाखेरि यसो अलिकति म्यानेज गर्दै अनि कसैले टेकिरहेको हुन्छ यो पल्लु अनि you know यसो हाई।
ओके, फर्स्टमा त बधाई छ राम्रो गीतको लागि यहाँलाई। अनि तपाईँका जति पनि सिनेमाहरू आए, तपाईँ फरक फरक नायकसँग काम गरिरहनु भएको छ, कोही पनि दोहोरिनु भएको छैन। ती अरू नायक र अङ्कितमा तपाईँले डिफ्रेन्सेस के प्राप्त गर्नुभयो? र फिल्ममा गीतमा जसरी हामीले रोमान्टिक सिनहरू देखिरहेछौँ, अङ्कितसँग रोमान्टिक सिनहरू क्रिएट गर्नको लागि कतिको कम्फर्टेबल अनकम्फर्टेबल हुनुभयो?
म त अनकम्फर्टेबल थिइनँ, ऊ अनकम्फर्टेबल थियो।
अब मलाई त अब के अरे यो मुभी गरेको, this is not my first movie of course, उसको फर्स्ट मुभी थियो, सो उसलाई एकदमै अनकम्फर्टेबल फिल भइरहेको थियो। सो टाइम टाइममा I had to remind him like it's just a movie होइन, एन्ड अफ the day स्क्रिनमा के देखिन्छ त्यो याद गर। सो या यो स्क्रिनमा पनि तिमी अनकम्फर्टेबल देखेको राम्रो लाग्छ कि राम्रो देखेको राम्रो लाग्छ, सो त्यो कुरा चाहिँ या।
अरू नायकभन्दा के फरक पाउनुभयो अङ्कितलाई?
अरू नायकमा I think he was बच्चैदेखि नै उसले मुभीको ज्ञानहरू पाइरहेको भएर होइन, उसलाई मुभीको बारेमा धेरै कुरा थाहा थियो, थिएटर एक्टिङको बारेमा, तर कति कस्तो इनोसेन्ट लाग्यो कि ऊ, very like he is very shy, अनि I don't know like राम्रो लाग्यो उसको नेचरै एकदमै त्यो मान्छेहरूलाई भावुक बनाउने नेचर छ, सो राम्रो लाग्यो।
ओपन छ क्या, जस्तो उसको जुन इमेज पोर्ट्रे गरिन्छ नि बाहिर, उसलाई भेट्दाखेरि त्यो पटक्कै पाइन्न होइन। सो ऊबाट चाहिँ के सिक्न सकिन्छ भने कसरी like how to confidently carry yourself हुन्छ नि, आफू कसरी बन्ने, लाइक बी your self, like अरू प्रिटेन्ड नगर्ने भन्ने कुरा चाहिँ ऊबाट सिकिन्छ। अब तपाईँले सुटिङमा उसले के सिकायो भन्दाखेरि सुटिङमा त अब कस्तो हुन्छ भने सबैले एकअर्कालाई बेटरै गरोस्, बेटरै होस् भन्ने हुन्छ कि, डिरेक्टरदेखि लिएर क्यामरा पर्सनदेखि लिएर एक्ट्रेस को एक्ट्रेसदेखि लिएर। सो हामीले एकदमै कोअपरेसनमा एकदमै टिमवर्कको हिसाबले एकदमै सपोर्ट गर्दै एकअर्कालाई यो फिल्ममा चाहिँ काम